किन सौन्दर्य मात्रै अन्तर्राष्ट्रिय हुन्छ? किन आँसु र पसिना अन्तर्राष्ट्रिय हुँदैन? किन धनी र धन मात्रै अन्तर्राष्ट्रिय हुन्छ? किन निर्मला र जुनकिरीहरूको चित्कार अन्तर्राष्ट्रिय हुँदैन? नदी किनारमा घर भएका सबै मानिस माझी नै कहाँ हुन्छन् र? मन्दिर वरिपरि बसोबास गर्नेहरू सबै पुजारी हुने भए श्री पशुपतिनाथको मन्दिरका लागि भारतको भट्टलाई किन पुजारी नियुक्त गर्न पर्थ्यो र? बोकाहरूले रुँगेर दाइँ हुने भए गोरु नै किन चाहिन्थ्यो र? बल्छी धुर्वे यस्तै खोचे खोचे गफ गरेर गाउँका अल्लारे केटाहरूलाई अल्मल्याउँथ्यो। हातमा एउटा सानो लौरो र पछाडि माछा बोक्ने पेरुङ्गो भिरेर हिँड्थ्यो ऊ। बल्छीमा पारेको माछा बेच्न ऊ गोर्खा लक्ष्मी बजार हुँदै बिरिन्चोक 12 किलो, अबुवा, खैरेनी, मुगलिन, कुरिनटार, कुरिनघाट, फिसलिङ, मोवाखोला, चरौदी, मझिमटार, बेनीघाट पुग्छ। उसको घर मझिमटार हो। त्यो एरियामा चल्ने कुनै पनि यातायातले उसको भाडा लिँदैनन्। ऊ जति बेला जहाँबाट पनि माइक्रोबस होस्, ट्रक होस् या बस होस् चढ्न सक्छ। उसको पेरुङ्गोमा एक दुईवटा असला माछा जहिले नि हुन्छन्। त्रिशुली नदीले उसलाई राम्ररी चिनेको छ। बल्छी धुर्वे भनेपछि नदी पनि कोमल बनिदिन्छ। बर्खाको भेलमा त्रिशुली बाक्टे हानेर तर्छ। आफू मात्रै होइन, कहिलेकाहीँ आपतमा परेकालाई पनि तार्छ। तर तारिदिए बापत कसैसँग एक पैसो पनि लिँदैन। ऊ एक प्रकारको फकिर जस्तै छ, दयालु छ, कोमल मनको छ। ऊ कसैलाई बिझाउने गरेर भन्दैन। ऊ आफै कमाउँछ, कसैसँग हात थापेर खाँदैन। पहाडको भूमे सिमे पूजा गर्छ। पहाड चढ्दा देउरालीमा फूल चढाउँछ। मझिमटारको भूमिपुत्र हो। उसको जात छैन। सानै हुँदा उसका बाबुआमालाई त्रिशुली नदीले बगायो। ऊ दुधे बालक हुँदा छिमेकीकी सानी कान्छी दमिनीले पालन पोषण गरिन्। जन्मियो बाहुन भएर, हुर्कियो दमाई परिवारमा र उसले ध्रुव परियार लेख्यो नाम थर आफ्नो स्कुलमा। तर पछि पेसाबाट नागरिकता लियो ध्रुव माझी। पछि एकजना सनक माझीलाई उसले बाउ पुज्यो। सनक पनि त्यस्तै दुखी थियो। अक्सर दुखीका साथी दुखी नै हुन्छन्, हुँदा रहेछन्। यस्तै भो सनक माझी र ध्रुवेको जीवनमा पनि। सबैले उसलाई चिन्छन् बल्छी धुर्वे भनेर। सनक माझी बल्छी धुर्वेलाई मेरो छोरो भन्थ्यो। सानैमा आमा बाबु गुमाएको बल्छीले सबैको माया पाएको थियो। सनक रामको पनि सन्तान कोही थिएनन्। पत्नी टिबी लागेर मरी। लगातार ओखती खाए टिबी निको हुन्छ भनेर के गर्नु? गाउँघरमा अझैसम्म पनि जीवनजल पाउन गाह्रो छ। हेल्थ पोस्टमा न ओखती हुन्छ न डाक्टर नै। फुर्ती फार्ती गर्ने स्थानीय नेताहरू राजधानी जान्छन् पेट दुखे पनि। लुरे लाम्रे झुरे झाम्रे गरिबका दिन खोइ कहिले पनि आएन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, आखिर जे जे र जुन जुन तन्त्र आए पनि गाउँलेको जिन्दगी फुमन्तरकै भरमा चलेको छ आजको दिनसम्म। आजको दिनसम्म कति आमाहरू भोकै होलान्, आजको दिनसम्म कति बाबुहरू नाङ्गै होलान्, आजको दिनसम्म सुत्केरी हुन नसकेरै मरिरहेका छन् विकट गाउँका चेलीबेटीहरू। अजीबको छ बल्छी धुर्वे, आफ्नै पाराको छ, रिसाउँदैन कहिले पनि। उसका प्रतिद्वन्द्वी कोही छैनन्। पायो भने मज्जाले खान्छ, पाएन भने खाँदैन। कति दिन खाँदैन, कति दिन सुत्दैन पनि। निन्द्रा, भोक, सुख, शयल, सपना बाल छैन उसलाई। भोकप्रति कुनै गुनासो छैन उसको, जीवनप्रति पनि कुनै गुन्जायस छैन उसको। दुखीहरू सुखी देखिन्छन्। चिन्ता त्यही एक पेट र एक जोर कपडाको त हो नि। धनीहरूको धेरै गुनासो हुन्छन्, तर गरिबको एउटा मात्रै गुनासो नुनको। नुन खान नपाएकाहरू सुनको कुरा गर्दैनन्, जुनको पनि कुरा गर्दैनन्, गुनासो गर्दैनन् कोही प्रति। ऊ खोला किनार वनजङ्गल बगरसँग रमाउँछ। अक्सर ऊ साथीहरूसँग मित्रवत व्यवहार गर्छ।
ऊ खोलाको तिरैतिर हिँड्छ, उसलाई मनपर्छ बिहान। चरासँग गीत गाउँछ, जङ्गली जनावरहरूसँग कुराकानी गर्छ, दुखेसो पोख्छ ढुङ्गा माटोसँग, आँसु मिस्याउँछ त्रिशुलीसँग। ऊ फकिर, कमाउँछ पनि सकाउँछ पनि। साथीहरू उसलाई खुवाउँदैनन्, बरु उसैको खाइदिन्छन्। बल्छी धुर्बेले रक्सी खुवाउँछ रे भनेपछि उसका बालसखाहरू मझिमटारको देउराली भोजनालयमा जम्मा हुन्छन्। देउराली भोजनालयको साहुकी छोरी भर्खरैकी छे, त्यसैको जवानी हेर्न हुत्तिन्छन् केटाहरू। धुर्बेले पेरुङ्गो थापेर पारेको माछा कहिलेकाहीँ त्यहीँ पकाएर खान्छ। साहुजीको छोरी जूनकीरी र ऊ सानोमा चित्रादेवी प्रावि सिउरिनीटारमा सँगै 12 खरी पढेका। ध्रुव यसरी आवारा भएर हिँडेकोमा उसलाई चिन्ता छ। जूनकीरीको आमा पनि ऊ सानै छँदा बितिन्। सौतेनी आमाले उसको पढाइ रोकेर होटलको भाँडा मजाउन थाली। त्यही फुच्ची जूनकीरी अहिले ठुली भइसकी। कहिलेकाहीँ बल्छी धुर्बे त्यतै खाना खान्छ। बल्छी धुर्बे यदाकदा आउँछ त्यो देउराली होटलमा। सौतेनी आमाको आँखा छलेर जूनकीरी उसको भागमा अलिकति माछाको रस बढी हालिदिन्छे। चौटा हाल्दिन, आमाले देखिन् भने रडाको मचाउन सक्छे। एक दिन माछाको टाउको हालिदिएकी बल्छीको भागमा, झन्डै मारेकी। डर लाग्छ उसलाई सौतेनी आमासँग। आमा त आमै हुन्, तर किन सौतेनी आमा सबैलाई शत्रु लाग्छ? आफ्नी आमालाई बच्चाको माया हुने, तर तिनै नारी हुन्। सौतेनी आमा किन यस्ता हुन्छन्? जूनकीरीको आधा शरीर भइसकेको थियो सौतेनी आमाको गाली, धम्की र गलौजले। उसको स्कुल छुटेको पनि एक वर्ष भइसकेको छ। जूनकीरीको बाबु पत्नी पीडित, ऊ स्वास्नीले जे भन्यो त्यही मान्छ। नमाने त फेरि बेलुकी भातको भाग लाग्दैन, कुकुरसँगै सुत्न पर्छ चिसो पिँढीमा। अगुल्टो देखाउँछे आगो बल्दै गरेको। केही गल्ती गर्न पाइन्न, बिचरो दुखी छ। उसलाई जूनकीरीको माया छ। सानै भए पनि छोरीको बिहे गर्न पाए राँडको गाली त खान पर्दैनथ्यो त्यसले। ऊ यही चिन्तामा थियो। फिस्लिङमा जूनकीरीको सानीमा थिई। ऊ कहिलेकाहीँ साली भएकोमा जान्छ र दुःख बिसाउँछ। जूनकीरीले पढ्न पाइन, त्यसैले बिहे गरिदिने सुरमा छ ऊ। होटलबाट अलिअलि कमाएको पैसा पनि उसको कान्छीले कुम्लो पार्छे। दुई बाउछोरीलाई उही बिहान बेलुकीको भात मात्रै हो। भात पनि कहिलेकाहीँ त बासी पो खानुपर्छ। उसलाई अलिकति थाहा छ जूनकीरी बल्छीलाई माया गर्छे। बल्छी आफैको भने कुनै घर छैन। ऊ सनक माझीकोमा बस्छ। एक दिन सनक माझीले बल्छी धुर्बेलाई भन्यो, केटा तँ अब ठुलो भइसकिस्, बिहे गरी घरजम गर्नुपर्छ। बल्छीले जूनकीरी पाए मात्रै बिहे गर्ने कुरा गर्यो। एक दिन बल्छीलाई जूनकीरीले सोधी, ध्रुव, मलाई कोही केटो माग्न आउँदैछ हाम्री आमाले भनेको, तर मलाई बिहे गर्न मन छैन। जूनकीरीको कुरा सुनेर बल्छी दुखी भयो। माछाको झोलसँग खाँदै गरेको भात छोडेर उठेर हिँड्न लाग्यो। जूनकीरीले फकाई, यसरी खाँदै गरेको भात कहिले छोड्नुहुन्न, दशा लाग्छ ध्रुव। केटीहरूलाई किन बिहे गर्न हतारो हुन्छ हँ? केटीलाई होइन, केटी जन्माउने बाबुआमालाई पो हतारो। डोली चढ्न मन लागेको हो जूनकीरी? रातो डोली त होइन, सेतो डोली चाहिँ हो। छि, कस्तो अलच्छिनी बोलेकी हो। तिमलाई के थाहा मेरो व्यथा। अनि को हो रे त्यो केटो तिमलाई माग्न आउने चाहिँ? छेपेटारको रे केटा, दुबईमा जागिरे छ रे। लौ गर उसो भा। हेर न पापी, कसरी भन्न सक्या, अलिकति माया लाग्दैन मेरो? लागेर पो के गर्नु त, आफ्नो त न खाने ठाउँ न बस्ने बास। घरको भित्तोले माया गर्ने हो र? बगरमा सुत्छेस् त? मन परेको मान्छेसँग बगर त के, चिहानमै सुत्न परे नि राजी।
त्यसो भए बिहे गर्छेस् त मसँग? गर्छु। भोलि पर्सि दुःख पाइस् भने, लाउन खान पाइनस् भने चाहिँ मलाई छोडेर धनी केटा टपक्क टिपेर खुसुक्क पोइला जान पाइन्न नि? छि, बोल्दा अलि मिठो बोल्नु नि, कति टरो मान्छे हौ। ल त्यसो भए आज त्रिशुलीमा बल्छी थाप्न सँगै जाऊँ। आमैले मार्छिन्। म दुई चार दिन यतै माछा ल्याउँछु, तेरी सौतेनी आमाको मन जित्छु। लगातार माछा दिएपछि त खुसी हुन्छिन् तिनी पक्कै। खाना खाएर बल्छी धुर्बे फिस्लिङतिर गयो। जूनकीरी खुसी भई। बालसखा धुर्बेसँग जिन्दगी बिताउन पाए ऊ जस्तो सुकै दुःख झेल्न पनि तयार भई। बल्छी भात खाएर एकछिन पनि नबसी गयो। जूनकीरीको मन आज अलि बढी नै रमिएको छ। सधैँ सुन्दै आएको सौतेनी आमाको कर्कसो आवाजले वाक्क भएकी जूनकीरीको मनमा आज अलिकति घाम लाग्यो। हिँड्ने बेलामा बल्छी अलिकति मुस्कुराएको सम्झी उसले। पहिलोचोटि हो ऊ केटा मान्छेको मुस्कानले पुलकित भएकी। नाम जूनकीरी भएर के गर्नु, ऊ सधैँ औँसी भएर बाँचेकी छे। होटलको जुठो भाँडा माझ्दा माझ्दा सुन्निएको औँला देखेर ऊ आफैलाई धिक्कार्थी। उसकी आमाले राखिदिएकी जूनकीरी नाम। आमा हुँदा उसलाई यो नाम औधी प्यारो थियो, तर अहिले नाम फेरेर औँसी राख्न पाए नि हुन्थ्यो जस्तो लाग्छ उसलाई। त्यो दिनदेखि 2 दिन भो बल्छी त्यो होटलमा आएन। एक दिन छेपेटारको केटा आयो। केही अरू मान्छे पनि आएका थिए उसँग। केटाले जूनकीरीलाई मन पराएछ। जूनकीरीले केही बोल्न खोज्दा उसकी सौतेनी आमाले बोल्न दिइनन्। ऊ मौन बस्नु पर्यो। खै कस्ता मान्छे हुन्, उसलाई त शङ्का लाग्न थाल्यो। दुबईमा जागिर भएको जस्तो पनि लाग्दैन। आँखा हेर्दा त धेरै रक्सी पिउने जस्तो छ। जूनकीरीको बाउको पनि केही चल्दैन त्यो घरमा। जूनकीरीले चिया लगेर दिई। उसलाई बिहे गर्ने भन्ने केटोको मुखमा पुलुक्क हेरी लुकेर। अलिक नजिक गएर हातमा चिया दिँदा केटाको हात कामिरहेको थियो। दिउँसो नै रक्सी पिएको थियो उसले। जूनकीरीको मुखमा ह्वास्स गन्ध आयो। उसलाई चिन्ता पर्यो, बल्छी हराउनु, यता केटा हेर्न आउनु। चिया दिएर बाहिर आउँदा आमा र ती केटाहरू खासखुस कुरा गरिरहेको सुनी। केटाको स्वर लरबरिएको थियो। अलिक भकभक गरेर बोलेको सुनी उसले। एउटा शब्द प्रष्ट सुनी, अहिले यति 40,000 राख्नु, अरू चाहिँ काम सकिएपछि व्यवस्था गरौँला। खै कुन अर्थमा त्यसो भनेका हुन् जूनकीरीले बुझ्न सकिन। कहिलेकाहीँ सौतेनी आमाले होटलमा आएर रक्सी पिएर मात्तिने केटासँग गएर सुत भन्थी, अनि ऊ बेसरी रुन्थी। जान्नथी ऊ। रक्सी पिउन आउने सबै केटासँग टाँसिएर बस भन्थी ऊ। उसलाई गाह्रो हुन्थ्यो, तैपनि बसिदिन्थी। बिल डब्बल बनाउँथी आमा। रक्सी पिएका केटा देखेपछि उसलाई कस्तो घिर्ना लाग्थ्यो। तर उसको विवशता कि माथि देउथानकी देवीले बुझ्थिन् कि उसकी स्वर्गीय आमाले बुझ्थिन्। सौतेनी आमाका हातमा पैसो थमाएर उसलाई माग्न आउने केटाहरू त्यहाँबाट निस्किए। ऊ भाँडा माझ्दै थिई। किन दिए त्यत्रो रकम उसले बुझ्न सकेकी छैन। अब उसलाई यति थाहा छ कि ऊ त्यो रक्स्यासँग बिहे गर्दैछ। उम्किने बाटो पनि हराउन थाल्यो। 2 दिन अघि धुर्बेले अलिकति मायाको आश देखाउँदा ऊ कति पुलकित भएकी थिई। तर के थाहा जिन्दगीले यति छिट्टो कोल्टे फेर्छ र दुःखका पलहरू निम्तिन्छन् भन्ने। अलिकति छोउँला, अलिकति लजाउँला, नदी किनारमा ध्रुवसँगै बसेर खोलाको गीत सुनुला, जिन्दगीका कथा भनुला, नाचुला उसँगै यो विराट धरतीमा। अलिकति आँखा चिम्लिएर उसलाई छामुला, उसको निधारमा माया गरुला। त्यो रुमानी पलमा एउटा गोधुली चिनु आँखामा भरेर म सधैँ सधैँ उसँग बाँचुला।
यस्तै यस्तै धेरै सपनाहरू फुल्न र खेल्न थालेका थिए जुनकिरीको मनमा। जुनकिरीलाई पढ्न वञ्चित गर्ने तिनै आमा हुन् जसले नचिनेको पुरुषलाई उसको बैंस बेच्दैछे। जुठो भाँडा माझेर बाँचिरहेकी त थिई, किन बेच्नै परेको होला? कुनै दिन डोली लिएर आउला भनेर हिँड्ने ती पुरुषलाई उसले बिदाई गरेकी थिई घरदेखि। आज कति सौतेनी आमाहरू छोरी बेच्ने तर्खरमा होलान्, खोइ कसले पो सम्झाउने? बिहेको अलिकति आशा देखाएर हिँड्ने उसको मनको प्रेमी ध्रुव त्यो दिनदेखि कहिले फर्केर आएन त्यो घरमा। त्यो अनाथ एक्ली जुनकिरी सुन्निएका आफ्ना हातका औँलाले पारी भुम्लीचोक डाँडामा बलेको रातको बिजुली देखाउँदै घरको अँध्यारो आँगनमा पिलपिले सपना खोजिरहन्छे। न उसका बाबुले उसको सपोर्टमा केही शब्द बोल्न सक्यो, न त्यो वरिपरि उभिएका पहाडले पनि जुनकिरीको छातीभित्र बाफिएर बाँचिरहेका सुनौलो खुसीका सपनाहरूबारे उभिएरै भए पनि बोल्ने साहस गर्न सके। केही बोलेन, सँगै बगिरहेको त्यो त्रिशुलीले पनि केही बोलेनन्, आँगनका फूलहरूले पनि निशब्द बाँचिरहे, काली पहराका ढुङ्गाहरू पनि। दुखीका लागि बोलिदिने किन कोही हुन्नन् यहाँ? किन दुखी पात्रहरू स्मृतिको गर्तमा हराउँछन् र हराउँदै जान्छन् क्रमशः, जसै हरायो ध्रुवे अनि उसको साइनोका सनक माझी। जुनकिरीले निन्द्रामा पनि खुसीको सपना देख्न छाडेकी छैन, जस्तै हिजो आज मकवानपुरकी श्रृङ्खलाले विश्व सुन्दरीको ताजको सपना देखिरहेकी छिन्। सुन्दरता मात्रै बिक्री हुने यो उपभोगवादी युगमा गरिबीले अर्धनग्न पारेका जङ्गलका जुनकिरीहरू उज्यालोमा होमिन आएका पुतली झैँ मर्छन्। त्यसै गरी मर्दैछ जुनकिरी पनि, जसरी मरी हिजो धुवाटोलकी निशानी परियार सामूहिक बलात्कारमा परेर। किन निशानी र निर्मलाहरूको आवाज, जुनकिरीहरूको आवाज अन्तर्राष्ट्रिय हुन सकेन? किन जुनकिरीहरू सधैँ जुठो माझ्न र यौनी सुम्पन मात्रै धरतीमा आउँदछन्? किन सौन्दर्य मात्रै अन्तर्राष्ट्रिय हुन्छ? किन आँसु अन्तर्राष्ट्रिय हुँदैन? किन गरिबी अन्तर्राष्ट्रिय हुन्न? किन फैसला गर्दैन पुरुष न्यायले स्त्री अन्याय विरुद्ध? पर्सिपल्ट त आएछन् बैनाबट्टा गरेर गएका एक हुल पुरुष जुनकिरीलाई लिन। न त्यहाँ कुनै बाजा डोली थियो, न कुनै त्यहाँ सिन्दुर र शर्त थियो, न कुनै त्यहाँ सांस्कृतिक बाचा बन्धन नै थियो। मानौ गोठमा घाँस खुवाएर पालेर राखेको पशु बिक्री गरे झैँ बिक्री भई जुनकिरी पनि। उसकी सौतेनी आमा खुसी भई एउटा निश्चित मूल्य आएकोमा। बाउ भने छोरीको पीरले घोप्टो परेर रुन थाल्यो। यस्ता नपुंसक पुरुष पनि हुन्छन् समाजमा, जो आफ्नो छोरी बेचिँदा पनि चुपचापले बस्न विवश हुन्छन्। थुप्रै छन् यस्ता हुतीहरामहरू, इतिहासदेखि नै जीवित छन् आजसम्म। आँगनमा निर्वाध चारा खाएर बाँचेका कुखुरा, परेवा, वनपन्छीहरू रोए बरु जुनकिरीको अनुपस्थितिमा, तर त्यो गाउँ रोएन। मझिमटारबाट एका बिहानै चिलले कुखुराका चल्ला टिप्यो भने हल्ला हुन्छ, तर एका बिहानै कुनै चेली पासो लाएर मरिन्, त्रिशुलीमा फाल हालेर मरिन् वा बलात्कृत भइन् भने कसैले मतलब गर्दैन। निष्पट्ट छ गाउँ, त्यहाँ पनि घाम लाग्छ, त्यहाँ पनि बतास चल्छ, त्यहाँ पनि फूल फुल्छ, त्यहाँ पनि इन्द्रेणी पर्छ, तर किन मानिसका चेतनालाई प्रकृतिले अलिकति पनि छुँदैन? किन मानिस अचेत छन् र बिकिरहेछन् पैसामा,